सुरुमै यहाँलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु आचार्य सर।
धन्यवाद। तपाईहरूले मलाई विश्वास गरेर यस संस्थाको आगामी कार्यकालको अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभएकोमा सबैमा धन्यवाद दिँदै।
नमस्कार दर्शकवृन्द, अहिले हामी ओल्डरसटमा आइपुगेका छौँ। आज यहाँ चितवन एड ट्रस्ट क्याट युकेको अधिवेशन भइरहेको छ। यो स्थलबाट चितवनवासीहरू बेलायतमा आएर बसोबास गरेर व्यवसाय, विद्यार्थी र अन्य क्षेत्रमा काम गर्ने साथीहरूले आफ्नो संस्था चितवन एड ट्रस्टलाई धेरै परोपकारी काम गर्दै आइरहनु भएको छ। यसअघि कृष्ण तिवारीको अध्यक्षतामा रहेको कार्य समिति आज यहीँ यो अधिवेशन मार्फत समापन सकिएसँगै नयाँ कार्य समितिको चयन हुनेछ। नयाँ कार्य समितिका लागि यहाँ ट्रस्टी, कार्य समितिका साथीहरू र सल्लाहकारहरूको सहमतिमै कार्यक्रम हुने भन्ने हामीले सङ्केत पाएका छौँ। अहिले केही जानकारी छैन, तर पनि आज यहाँ पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्ष लगायतका सम्पूर्ण साथीभाइहरू, शुभेच्छुकहरू, चितवनवासी र छिमेकी जिल्लाका दाजुभाइ दिदीबहिनीहरू र चितवनसँग सम्बन्धित विभिन्न दाजुभाइ दिदीबहिनीहरू यहाँ आज उपस्थित हुनुहुन्छ ठमेलमा। यहाँबाट हामीले आज यो प्रत्यक्ष तपाईँलाई लाइभ प्रसारण मार्फत चितवन क्याट युकेले गरेको अधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत कार्य समिति र चितवन एड ट्रस्टका विभिन्न पदाधिकारीहरूसँग कुराकानी पनि गर्नेछौँ। चितवन एडले के के गरिरहेको छ, रक्तदान लगायत परोपकारी काममा कतिको सशक्त रूपमा बेलायतबाट काम गरिरहेको छ, मानव सेवा आश्रमका लागि पनि लगायत विभिन्न कामहरू छन्। म यहाँहरूलाई अहिले जानकारी गराउन नसके पनि क्रमशः यहाँहरूसँग हामी यो चितवन एड ट्रस्टको बारेमा कुराकानी गर्नेछौँ। विभिन्न समाज सेवामा काम गरेका सक्रिय दाजुभाइ दिदीबहिनीहरू आज यो चितवनमा जडिएर चितवनको समाजलाई बेलायतमा स्थापना गरेर यहाँबाट विभिन्न कार्यहरू गर्दै आउनु भएको छ। आज नयाँ कार्य समितिको चयन हुने तयारी दृश्य देखाउँछु म ठमेलबाट। अधिवेशनहरूमा, एड ट्रस्टका विभिन्न कार्यक्रमहरूमा यहाँले आफ्नो समय दिँदै आउनुभयो। संस्थालाई एउटा परोपकारी कामले आज यो अभिरको जिम्मेवारी लिनुभएको छ। सुरुमै यहाँलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु आचार्य सर।
धन्यवाद। धन्यवाद।
अब चितवन एड ट्रस्टको 11औं कार्य समितिले, अधिवेशनले आज यहाँलाई निर्वाचित गरेको छ। एकजना मात्रै कार्य समितिको रूपमा, अध्यक्षको रूपमा आउनु भएको छ। समग्र चितवनवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सम्झिन चाहनुहुन्छ यति बेला?
हामीले सुरुदेखि नै भनेका छौँ, हामी विदेशमा आएर जो चितवनमा बस्नु भएको छ, सबैलाई समेट्ने मेरो जमर्को छ। हामीमा केही कमजोरी, अहिलेसम्म विगतमा के कमी कमजोरी भयो त्यसलाई समेटेर हामी चितवने सब एक भएर यो परोपकारी कार्यमा सबैलाई समेट्ने छु मैले पनि र सबै साथीहरूलाई आग्रह पनि गर्छु, जे जति गल्ती भए पहिलाका विगतका टाइमहरूमा त्यसलाई बिर्सेर अब आउने कार्य समितिले हामी सबै एकजुट हौँ, एउटा हलमा होइन विशाल कार्यक्रम गरौँ। हामी दसौँ हजार चितवन बेलायतमा बस्छौँ, आज एउटा रुममा गर्नु परेको छ। मलाई आशा छ सम्पूर्ण साथीहरू एकजुट भएर आउनुहुनेछ र मैले पनि सबैलाई समेटेर र गल्ती कमजोरीलाई स्वीकार गरेर यो च्यारिटी कार्यक्रमलाई अगाडि लानेछु। धन्यवाद।
हरि सर, अब संस्था त ठुलो, सरी राजु सर, संस्था त धेरै ठुलो छ होइन? यो संस्थालाई धेरै साथीहरू बाहिर पनि हुनुहुन्छ होइन? राजुलाई अलिकति चुनौती पनि छ नि।
एकदम। हजुर। होइन, केही छैन। मैले यो क्याट 2008बाट जति चाहिँ आजीवन सदस्य भएँ, मैले सबै साथीहरूलाई चिन्छु, मैले सबै कुराहरू बुझेको पनि छु, उहाँहरू किन चित्त दुखाइ भयो, कमजोरी हामीमा पनि छ, साथीहरूलाई म दोष दिन्न, तर जे जस्तो भयो सबै बिर्सिनुहोस्। हामी चितवन एक हौँ, हामी नेपाली प्रदेशमा छौँ। एनआरएन जस्तो चितवन नहोस् भनेर अघि गायत्री म्याडमले पनि भनिसक्नुभयो, प्रमुख अतिथिले। म प्रतिबद्धता देखाउँछु कि यो हुन दिने छैन।
व्यापार, व्यवसाय, परिवार सबैको साथले चितवन एड ट्रस्ट एक तह माथि पुग्छ भन्ने हो तपाईँको?
एकदम, एकदम स्योर, स्योर। म अहिले करिब करिब आफ्नो व्यवसाय र पारिवारिकले रिटायरमेन्ट भएको छु। म सकेसम्म आफ्नो टाइम मिलेसम्म, स्वास्थ्यले साथ दिएसम्म म पूर्ण रूपमा दिनेछु। म यो चितवन क्याटलाई जुन क्यानाडामा छ, बेल्जियममा छ, अस्ट्रेलियामा छ, अब जर्मनमा, सम्पूर्ण युरोपभरि यसलाई चाहिँ फैलाउने कोसिस गर्नेछु।
राजु सरलाई अब भनौँ न, अब धेरै आज यहाँ छुट्नु भएको छ, यो संस्थामा यो अधिवेशनमा आउनु भएको छैन, केही व्यस्तताले होला अथवा यो संस्थाप्रति असन्तुष्ट भएर होला।
हजुर। हजुर।
ती सबै साथीहरूलाई अहिले प्रत्यक्ष हेरी पनि रहनु भएको छ र रेकर्डेडमा पनि हेर्नुहुन्छ।
हजुर।
संस्था एक ठाउँ ल्याउनका लागि, सबै साथीहरूलाई जुटाउनका लागि गर्ने पहल र साथीहरूसँग सहकार्यका लागि केही निवेदन गर्न चाहनुहुन्छ आज?
एकदम स्योर। हेर्नुहोस्, हामी विदेशमा छौँ, हामी विदेशमा बसेर सानो सोच राख्नु हुँदैन। गल्ती सबैको हुन्छ, गल्ती दोहोऱ्याउनु हुँदैन। हामी चितवनबाट जो जति आउनु भएको छ सबै एक छातामुनि बसौँ। एउटा क्याट पवित्र संस्था हो, सबैलाई थाहा छ। थाहा छ मलाई अलिकति गल्ती कमजोरी भएका छन्, त्यो गल्ती कमजोरीलाई सुधार्ने मौका मलाई दिनुहोस्। हामी सबै तपाईँ चितवनवासीलाई यस ट्रस्टीमा आउने, एक कार्यक्रममा आएर हामी एक भएर एउटा च्यारिटी परोपकारी कार्यक्रममा हामी हातेमाले गरौँ। सम्भवतः मलाई लाग्छ सबै साथीहरू खुसी हुनुहुन्छ आज र आउनु पनि हुनुहुन्छ भने म एकदम विश्वासमा छु।
अब संस्थापक अध्यक्ष कपिल श्रेष्ठदेखि आज यहाँसम्म चितवन आयो।
हजुर।
कृष्ण तिवारीको कार्यकाल आज सकियो, राजु आचार्यले जिम्मा लिनुभयो।
सकियो। हजुर, हो नि।
चितवनवासीले जसरी बाँकी रहेका केही अपुरा कामहरू पनि होलान्, आज केही कुराहरू पनि बन्द क्षेत्रमा पनि उठे र सार्वजनिक रूपमा पनि केही घोषणाहरू भए।
एकदम। हजुर। हजुर।
यसलाई निरन्तरता दिने तपाईँको एउटा प्रतिज्ञा छ।
एकदम एकदम प्रतिबद्धता छ। के के बाँकी रहेछ कृष्णजी पूर्व अध्यक्षले गर्नुभएको त्यो कार्यक्रमलाई पुरा गर्नेछु र आगामी कार्यक्रमहरूमा भावी योजना जे आइपर्छ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। सबै साथी ट्रस्टी चितवनवासीको म सहयोगको अपेक्षा पनि गर्दछु। प्लिज सबैजना मिलेर हातेमालो गरौँ। हाम्रो चितवन एउटा 75 जिल्लाको 76 जिल्ला हो। हामी फुटेर होइन जुटेर लाग्नुपर्छ। क्याटलाई एकदम उच्च स्थानमा राख्दै पहिलेका कमी कमजोरीलाई एकदम नकेलाइकन हामी एकबद्ध हौँ। मेरो विनम्र अनुरोध छ।
हुन्छ राजु, यहाँलाई हार्दिक बधाई अनि शुभकामना पनि छ यहाँको कार्यकालको उत्तर।
धन्यवाद शिवजी। लण्डन नेपाल न्युज सबैले हेर्नुहुन्छ, मन पराउनुहुन्छ। शिवजीलाई विशेष धन्यवाद र सबैले मन पराइदिनु भएको छ यो न्युज। म पनि धेरै यो अहिलेको क्याटको अध्यक्षको हिसाबले तपाईँलाई धेरै धेरै शुभकामना लाग्छ।
Thank you so much, thank you so much.
धन्यवाद।
नमस्कार हजुर। राजु आचार्यजीले आज निर्वाचन भनौँ, अब चुनाव भनौँ, सहमतिमा भनौँ, उहाँ अध्यक्ष घोषणा भइसक्नु भएको छ। उहाँलाई शुभकामना हामीले पनि दिइसकेका छौँ। अब यसअघि आजसम्म जति पनि काम गर्नुभयो कृष्ण तिवारी सरलाई पनि हामीले थोरै कुराकानी सोध्छौँ। चेतन क्याट युकेमा आज उपस्थिति कमी भयो भन्ने कुराहरू पनि आए। राजुजी, हामी थोरै कुराकानी उहाँसँग जोड्छौँ।
एकदम स्योर स्योर स्योर।
यहाँलाई बधाई अनि शुभकामना भन्न चाहन्छु।
Thank you. संस्थालाई आफ्नै घर सम्झेर सधैँ माया गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू र सदस्यज्यूहरू र नेपालबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, मेरो नमन तथा अभिवादन। क्याटको नामबाटै हजुरहरू सबैलाई संस्थाको परिचय थाहा हुन्छ। लामो इतिहास बोकेको एक संस्थाको गौरवमय इतिहास छ। संस्थापन कालदेखि नै यस संस्थाले चितवनमा धेरै लोक कल्याणकारी शिक्षा र स्वास्थ्यमा थुप्रै काम गरेको छ। हामीले विगतमा गरेको कामबाट पूर्ण सन्तुष्ट भएर बस्ने अवस्था छैन, किनकि गर्नुपर्ने काम अझ धेरै छन्। तसर्थ त्यसको लागि तपाईहरूले मलाई विश्वास गरेर यस संस्थाको आगामी कार्यकालको अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभएकोमा सबैमा धन्यवाद दिँदै हार्दिक कृतज्ञता ज्ञापन प्रदान गर्दछु। म यो विश्वासलाई अवसरको रूपमा उपभोग गरी क्याटको शिरलाई अझ बढी उच्च गर्दै बेलायतमा बसोबास गर्ने सम्पूर्ण चितवनीलाई क्याटको छातामुनि ल्याएर धेरै मानवताको अझै ठूलो प्रोजेक्टमा लाने अठोट गर्दछु। क्याट हामी सबै चितवनवासीको सामूहिक साझा संस्था हो। यसको नेतृत्व एकजनाले गरेर मात्र हुने होइन। तसर्थ म आजदेखि तपाईँहरू सबैलाई हरेक कार्यक्रममा पर्ने सल्लाह, सुझाव र सहयोगको आशा गर्दै यस क्याटको सफलता असफलता हामी सबैको सामूहिक जिम्मेवारी पनि हो भन्दै सबैमा नमस्कार। जय क्याट, सेवा नै धर्म हो। धन्यवाद सबैजनालाई, धन्यवाद।